नमस्कार साथीहरू, म अजय कुमार केसी। म चाहिँ अहिले तपाईहरुलाई के सिकाउन गइरहेको छु भने औपचारिक कार्यक्रम जुन पब्लिक स्पिकिङको लागि औपचारिक कार्यक्रम र अनौपचारिक कार्यक्रम भनेको के हो भन्ने विषयमा प्रश्न पार्न गइरहेको छु। विशेष गरी पब्लिक स्पिकिङ गर्दै गर्दाखेरि, भाषण गर्दै गर्दाखेरि, मञ्चमा गएर आफ्नो प्रस्तुतिहरू दिँदै गर्दाखेरि, तर्कहरू दिँदै गर्दाखेरि जस्तो औपचारिक कार्यक्रम भनेको कस्तो हो, अनौपचारिक कार्यक्रमहरू भनेको कस्तो हो, जस्तो कार्यक्रम विभिन्न विषयमा हुने गर्छ जुन कि अनौपचारिक र औपचारिक रूपमा हुने गर्छ। यो कुरा चाहिँ थाहा होस् भन्नको लागि मैले यो भिडियो लिएर आइसकेको छु। सो औपचारिक कार्यक्रम भनेको र अनौपचारिक कार्यक्रम भनेको एकदम भिन्नता छ। सुन्दाखेरि एउटै देखिन्छ, औपचारिक कार्यक्रम र अनौपचारिक कार्यक्रम भन्ने कुरा सुन्दै गर्दाखेरि एकदम एउटै देखिने गर्छ। औपचारिक कार्यक्रम भनेको एउटा सभा, त्यस्तो सभा हो जहाँ चाहिँ सभा अध्यक्ष हुन्छ, सभाको अध्यक्ष, प्रमुख अतिथि हुन्छ, अनि विशिष्ट अतिथि अथवा विशेष अतिथि हुन्छ, त्यसको साथसाथै अतिथिहरू हुन्छन्, उपस्थित सम्पूर्ण महानुभावहरू हुन्छन्। उपस्थित जुन कार्यक्रममा उपस्थित हुनको लागि उपस्थित भएका विभिन्न हुन्छ नि, त्यो कार्यक्रम सुन्न आउनुभएका महानुभावहरू त्यहाँ हुने गर्छन् र कार्यक्रम संयोजक पनि हुने गर्छन्। अनि जस्तो त्यसमध्येमा निवर्तमान अध्यक्ष, त्यहाँ संस्थाको अध्यक्षहरू पनि हुने गर्छन्, निवर्तमान, अनि त्यहाँबाट अहिले जुन चलिरहेको हालको संस्थाको अध्यक्ष नि हुन सक्छन्, अनि त्यसको साथसाथै त्यहाँका संस्थाका पदाधिकारीहरू सबै हुन सक्छन्। त्यस्तो कार्यक्रम जहाँ चाहिँ उद्घोषकद्वारा, कार्यक्रम सञ्चालकद्वारा चाहिँ बोलाएर सभा अध्यक्ष, प्रमुख अतिथि, विशेष अतिथि, अतिथिहरूलाई बोलाएर अनि विभिन्न जस्तो त्यहाँ चाहिँ साउन्ड सिस्टमका कुराहरू हुन्छन्, सबै कुराहरू हुन्छन्, माइकिङका कुराहरू हुन्छन्। माइक त अब अनौपचारिक कार्यक्रममा पनि हुने गर्छन्। औपचारिक कार्यक्रमको लागि चाहिँ धेरै मान्छेहरू त उता औपचारिक कार्यक्रम अनौपचारिक कार्यक्रममा पनि हुन्छन् भने यता औपचारिक कार्यक्रमको लागि चाहिँ सबै कुराहरू हुन्छ। जस्तो उद्घोषक हुन्छन्, मैले अहिले नै भनिसकेँ, कार्यक्रम सञ्चालक, संयोजक। त्यसरी एउटा कार्यक्रमको नमुना सिर्जना गरेको स्थानलाई चाहिँ औपचारिक कार्यक्रम भन्ने गरिन्छ। औपचारिक कार्यक्रममा मैले भनि नै सकेँ, सबैभन्दा पहिला चाहिँ स्वागत मन्तव्य दिने गरिन्छ। स्वागत मन्तव्य चाहिँ सोही कम्पनी अथवा संस्थाका उपाध्यक्ष अथवा स्वागत मन्तव्य चाहिँ कस्ता मान्छेले दिन्छन् भन्दाखेरि उपाध्यक्ष अथवा जो मान्छे सटिक र सही ढङ्गले प्रस्तुत हुने त्यस्तो मान्छेलाई स्वागत मन्तव्यको लागि मन्तव्य भन्न दिइन्छ, गर्ने गरिन्छ भने अर्को कुरा चाहिँ शुभकामना मन्तव्य दिइन्छ। शुभकामना मन्तव्य सिधै अब कार्यक्रम संयोजक हुँदाहुँदै कार्यक्रमको सभा अध्यक्षले चाहिँ सभा विसर्जन गर्ने हुन्छ। यसरी चाहिँ औपचारिक कार्यक्रम सुरु हुन्छ भने अनौपचारिक कार्यक्रम भनेको चाहिँ कस्तो हो त भन्दै गर्दाखेरि जस्तो अनौपचारिक कार्यक्रम भनेको चाहिँ त्यहाँ प्रमुख अतिथि त हुन सक्छन् कुनै बेला, अरू विशेष अतिथि, सभा अध्यक्ष यस्ताहरू चाहिँ त्यहाँ विशेष गरी हुने गर्दैन। जुन कारणले गर्दाखेरि हामीले त्यहाँ चाहिँ विशेष गरी यो चाहिँ कस्तोमा हुने गर्छ भन्दाखेरि जहाँ पब्लिक स्पिकिङ गर्ने ठाउँ छ, जहाँ पब्लिक स्पिकिङ अथवा योगा सिकाउने ठाउँ छ, अनि त्यहाँबाट विभिन्न शारीरिक व्यायामहरू सिकाउने ठाउँमा चाहिँ औपचारिक रूपमा कार्यक्रम हुँदैन, त्यहाँ चाहिँ अनौपचारिक रूपमा डाइरेक्ट कार्यक्रम सञ्चालन हुने गर्छ। सो तपाईँहरूले बुझिसक्नुभयो अनौपचारिक कार्यक्रम भनेको कस्तो हो र औपचारिक कार्यक्रम भनेको कस्तो हो। औपचारिक कार्यक्रम भनेको मैले पहिला भनेको भइहाल्यो, अनौपचारिक कार्यक्रम भनेको सिधै एउटा व्यक्तिद्वारा कार्यक्रम सञ्चालन गर्न सक्छन्, त्यही नै हो। बुझ्नुभयो होला। यदि भिडियोमा के कस्तो लाग्छ मेरो भनाइहरू, मेरो कुराहरूले तपाईँहरूलाई नि इम्प्रेसन गर्यो होला, तपाईँहरूले नि के कुराहरू सिक्नुभयो होला भन्ने मेरो पूर्ण आशा विश्वास रहेको छ। भन्दै म बिदा हुनुभन्दा पहिला चाहिँ तपाईँहरूले चाहिँ च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियो मन पर्यो भने लाइक पनि गरिदिनु होला, अरू समक्ष सेयर गरेर साथ पनि दिन सक्नुहुन्छ भन्दै म यस भिडियोबाट, यस एपिसोडबाट बिदा हुन्छु। धन्यवाद, नमस्ते।